सर नमस्ते, गुड मर्निङ छ है, गुड मर्निङ छ। ल हेर, आहा हा, यस्तो छ हेर्दा मौसम। अब हाम्रो साइकल सिटीको पोखराको अध्यक्ष सचिवज्यू पनि आउनुभएको छ। सर गुड मर्निङ छ है, धेरै लामो समयपछि भेटघाट भयो है, बडा गाह्रो भइरहेछ।
मर्निङ हजुर। एकदम अब वर्षपछि बिस्तारै जाऊँ।
बिस्तारै बिस्तारै जाऊँ। ओके अरे यो मेरो देश नेपाल प्यारो, त्यसै त हिमाल। त्यसै रामकृष्णले आएको छैनन् क्या, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। अब ह्याम्जाबाट देखिने अझ सुन्दर दृश्य। अच्छा, आहा, कोदो फुल्यो बारीमा, धानको बाला झर्यो खेतैमा। अब के हो ओ यो के गरेको बाटो बाटोमा के गरेको छ? लौ त के हो यो? आमको नाइदा के हो यो? पुरा आगन्तुक हेर, पाहुनाहरू कहाँबाट आएको नि यता? Hello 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 hello, good morning सबैजनालाई। लामो समयको यो विश्रामपछि आज धेरैमा म साइकल राइड गर्दैछु तथा साथीहरू पनि हुनुहुन्छ, अगाडि साथीहरू पनि हुनुहुन्छ होइन। र हामीले दसैँ करिब करिब राम्रो तरिकाले मनाइयो भन्दा हुन्छ। देशको परिस्थिति अनुसार चाहिँ त्यति राम्रो त होइन, तैपनि अब एउटा आफ्नो चाडबाड चाहिँ मान्नु पऱ्यो भन्ने प्रक्रियामा मानियो। र आज धेरैमा यो साइकल राइड हुँदैछ। हामी जाँदैछौँ, पाँचजना साथीहरू छौँ, हामी माथि जाँदैछौँ। आहा, क्या मजा खुलेको छ मौसम, हेरौँ त यो यस्तो राम्रो छ। आहा ओ खुमै डाँडा के होला है। हिमालमा अहिले त हिउँ त परेको छैन, तर पनि क्या मजाको क्या मजाको छ है। आहा है। सर नमस्ते, गुड मर्निङ छ है, गुड मर्निङ छ। ल हेर, आहा यस्तो छ हेर्दा मौसम। अब हाम्रो साइकल सिटीको पोखराको अध्यक्ष सचिवज्यू पनि आउनुभएको छ। सर गुड मर्निङ छ है, धेरै लामो समयपछि भेटघाट भयो है, बडा गाह्रो भइरहेछ।
मर्निङ हजुर। एकदम अब वर्षपछि बिस्तारै जाऊँ।
बिस्तारै बिस्तारै जाऊँ। ओके अरे रमाइलो छ जस। हेर त मौसम, यो त भिजुअल गर्नै पर्यो गाँठे एकछिन त, किन भन्दा यस्तो मौसम त बिरलै देख्न पाइन्छ कि। आहा आहा, हेलो, मेरो साइकलमा हावा कम छ कि, हावा हाल्नु पऱ्यो अलिअलि भने अब सकिन्छ। के भयो फेरि सरहरू? के मोबिल राख्नु पऱ्यो? अँ हो, होइन होस्। यो पहाडको ढुङ्गा माटो हिसाब हुन् माया बसेको। यति राम्रो सुन्दर देशलाई नेताहरूले बिगारे के, के गर्ने हो, के गर्ने हो? अब हामीले टक्क फोरेर भएन, गर्नुपर्नेले गरेनन्, बनाउनेले बनाइदिएनन्। मान्छेको धेरै असन्तुष्टिहरू छरिँदै गए। अहिले प्रकृति रिसाउने होइनन्।
आफैमा सुन्दर भएर बसेका छन्, प्रकृति बसेकी छिन्। यिनको सम्मान हामीले गर्न सकेनौँ कि के भयो के भयो, त्यसै त्यसै मन अमिलो बनाएको छ, के भन्ने। ठिक छ। दसैँ कस्तो भयो? गाउँतिर गएको फोटो आएको थिएँ,
गाउँतिर गइएन, ससुरालतिर गइयो,
ससुरालतिर हो? ए ठिक ठिक ठिक।
यसपालि गाउँ गइएन।
फोटो आएको थियो। यस सलल बाटोमा सलल हामीहरू हिँड्दैछौँ आज। हो त्यो माथि गएर खिचौँ है अब। राइट, यो मेरो देश नेपाल प्यारो, त्यसै त हिमाल। त्यसै राम्रो आएको होइन क्या, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यति सुन्दर छ र पो पोखरा। पोखरा त साँच्चीकै नै पोखरा नै रहेछ है त। क्या
तपाईँले एउटा भिडियो यहाँ मलाई बनाइदिएर छुट्टै पठाइदिनु न।
हेलो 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 हेलो, हजुर कहाँबाट बनाइदिनु ल भन्नु?
म यता हिँड्छु यहीँबाट।
ल गाडी हेर्नु है। त्यति होइन, रहर गरेर साइकल त किन्नुभयो, तर चाहिँ
म त भागेका अनुभवहरू अलिकति गाह्रो भयो कि जस्तो लाग्यो मलाई। गाह्रो त गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ नि हो। तर कोरोना नाकाले गर्दा अहिले त त्यस्तो तातो पानी बिग्रियो हजुरको होइन। त्यसपछि यो पछि अस्ति भर्खर फालेको के अरे यो रसुवागढी बिग्रियो। ती सब खोला छेउमा अप्ठ्यारो ठाउँमा रहेछन् क्या। तर कोरोला नाका जब खुल्यो नि, अहिले कोरोला नाकाको भाडा काठमाडौँ 2.5 लाख भाडा अरे, कोरोलाबाट काठमाडौँ 2.5 लाख भाडा। यो बाटो त कति जम्नी भयो जम्नी भयो क्या होइन। यहाँ दामी देखियो यार अझ। हैट पिछट्टै भयो यार, पिछट्टै देखियो यार। सर पर पुगिसक्नु भयो। हेर्नु लोड गाडी हिँडेर बाटो बिगारिसकेको छ नि त, हेर्नु त यत्रो उखड बाख्रा यार।
बनाउने बेला पनि अलिकति कमजोरी होला कि।
कमजोरी के हो, यत्रो डाँडा काँडा बनिसकेको छ नि त लोड गाडीले दबाई दबाई। ल अब हेम्जाबाट देखिने अझ सुन्दर दृश्य। अच्छा, आहा, कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो खेतैमा। ल हेर्नु त क्या मजाले धान झुलेको छ। ओ सरहरू धेरै पर पुगिसक्नु भयो, भेटाउँछु मैले, भेटाउनु त खासै समस्या छैन। हो, त्यहाँबाट राम्रो देखेर खिच्छ भनेर लागेको। अहिले हामी हेम्जा मिलन चोक आइपुग्नु थाल्यौँ है त। हेम्जा, हेलो हेम्जा, हेलो हेम्जा। पहिलोचोटि आउनुलाई त क्या मजा लाग्दो होला नि। आहा, अब हामी सधैँ यहीँ भइरहेको मान्छे त हेरेर आउँदैन भने हिमाल देखेर पहिलोचोटि आउने मान्छे कति खुसी हुँदा हो। हेर्नुहोस् त पोखरा, यो हो नि पोखरा, हाम्रो पोखरा, राम्रो पोखरा, सुन्दर पोखरा। आहा, है अझै बर्खाको चहलपहल छ है अलिअलि बाटोमा। ननस्टप हेम्जाबाट, हेम्जा मिलन चोकबाट ननस्टप आयो, तैपनि सरहरूलाई भेटाउन सकियो है मैले। सर सायद अब घटे खोलामा, यहाँ करिब करिब 1 किलोमिटर छ घटे खोला, घटे खोला हुनुहुन्छ होला। म सरहरूलाई भेटाइहाल्छु अब एकछिनमा। अब घटे खोला आउनु 1 किलोमिटर बाँकी। क्युरी अब के हो? ओ यो के गरेको बाटो बाटोमा के गरेको छ? लौ त के हो यो? आमको नाइदा के हो यो? पुरा आगन्तुक यार पाहुनाहरू कहाँबाट आएको नि यता? ए आमा बाटोभरि यस्तो छाप्रा हालेर बसेका। लौ न नि कहाँबाट आएको हो यो टोली? घट्टे खोलो अहिले सुकिसकेको त पानी त, ए खासै छैन है पानी। यति बिजी त्यो मुस्ताङले कोराल नाका खुल्ने अनि मुस्ताङ मुक्तिनाथको सिजन, टुरिज्म सिजन, त्यसले गर्दाखेरि यति बिजी यो बाटो कि सीमै छैन। सरलाई भेटाएँ त मैले, यहाँ आउनु रहेछ। खै खै सर माथि जाने होइन र? खोइ एमजी नआउने रे। एमजी त हुन फर्किनु भयो नि। ल लामो समयसम्म म साइकल नचलाएको हुनाले मलाई पनि खासै जागर चलिरहेको थिएन। लेखनाथ सरले पनि एउटा फर्कम भन्नुभयो, त्यसो भएर म आज छोटो मिठो यात्रा र यो छोटो मोटो भिडियो पनि यहीँ अन्त्य भएको छ। अब यसलाई ठ्याक्कै एउटा लाइक पनि छोडिदिनु होला है सर। ल लाग्ने त्यसो भने
तर त्यो मेटल छ नि, खोर खिचडीमा हामीले नि होइन, एउटा मेटल छ नि।
हस् हस् ल अब त्यसमा लागौँ। अब आज यो करिब घट्टे खोलाको नजिकै हो हुन त होइन, घट्टे खोला पुगियो भने पनि भयो। आजलाई कटुस खान पानी हुन्छ नि, खोइ कटुस। ल आजलाई टाटा बाई।